बजेट पेश भइसकेपछि यसको पक्ष विपक्षमा जनमत विभाजित भएको छ। यो कार्यान्वयन हुनै सक्दैन र कार्यान्वयनको लागि धेरै चुनौतीपूर्ण छ भन्ने टीका टिप्पणी पनि सुरु भएको छ। 8 अङ्कको आर्थिक वृद्धि दर हाम्रो देशमा कसरी सम्भव हुन्छ त्यो आधार र अहिलेको अवस्थामा जुन किसिमको बजेटको साइज आएको छ, साइजको बारेमा त्यति धेरै विभाजित छैन जनमत, तर बजेटका कन्टेन्टका बारेमा भने केही असहमतिहरू छ। तर पनि अब प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस, त्यसमा पनि हाम्रो देशमा सबैभन्दा धेरै बजेट पेश गर्ने अर्थमन्त्री डाक्टर रामशरण महतो, किनभने उहाँले 7-8 वटा बजेट ल्याउनु भएको छ हाम्रो देशको विकास र समृद्धिको कुरा गर्दाखेरि। साँच्चीकै अहिले ल्याएको बजेटमा तपाईँको विमति के छ? यो बजेट किन चुनौतीपूर्ण छ? कार्यान्वयन हुन नसक्ने आधार के छ? पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतो।
अब यो बजेटको बारेमा केही टिप्पणी गर्न, विचार राख्नलाई आमन्त्रण गर्नुभएकोमा रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। अब बजेट सरसरी सुन्दाखेरि कर्णप्रिय छन्, धेरै आश्वासनहरू छन्, लक्ष्यहरू, ठुला ठुला लक्ष्यहरू, ठुला ठुला उद्देश्यहरू राखिएका छन्। यसमा चाहिँ नि आपत्ति गर्नुपर्ने त मैले केही पनि देखेको छैन। तर जब कार्यक्रमहरू हेरिन्छ, जब त्यसमा विनियोजन गरेको रकमहरू हेरिन्छ अनि प्रशासकीय क्षमता हेरिन्छ, त्यसको संस्थागत क्षमता हेरिन्छ, लक्ष्यहरू एकातिर छ, हाई साउन्डिङ छन्, एम्बिसियस छन्, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने मसिनरी विक छ, रिसोर्सेसहरू जुटाउन सक्ने चाहिँ सम्भावनाहरू कम छन् र कतिपय चाहिँ एक आपसमा विरोधाभास पनि देखिन्छ। लक्ष्य र यो जस्तो 2 वर्षे लक्ष्य, 5 वर्षे लक्ष्य र अहिलेको चाहिँ जो लक्ष्य राखिएको छ 1 वर्षे, त्यसको बिचमा नि विरोधाभास देखिन्छ। उदाहरणको लागि तपाईँहरूलाई बताइदिउँ, 5 वर्षमा प्रति व्यक्ति आय डबल गर्ने भनेर भनेको छ। भनेको मतलब 5 वर्षमा डबल गर्न त वर्षमा 20% वृद्धि दर हुनु पर्यो। त्यसमा कम्पाउन्डिङ गर्दा पनि चाहिँ 14-15% त वार्षिक वृद्धि दर आउनु पर्यो, होइन? अब 8% वृद्धि दर ल्याउने भनेर भनेको छ। भनेपछि यो आफैसम्म विरोधाभास भोगी भएन। 8 पञ्चे 40, 8% वृद्धि भएको खण्डमा नि 40, त्यसलाई कम्पाउन्डिङ गर्नुभयो भने पनि चाहिँ 50% चाहिँ वृद्धि होला 5 वर्षमा 8% वृद्धि दरले। भनेपछि त उहाँले जुन लक्ष्य सरकारले घोषणा गरेको छ र वास्तविकता चाहिँ वार्षिक लक्ष्य कन्ट्राडिक्सन देखिन्छ। त्यहाँमाथि 8%को लक्ष्य पनि हासिल हुनेवाला छैन फेरि, किनभने वृद्धि दर भने कन्सट्यान्ट प्राइसमा हुन्छ, स्थिर मूल्यमा हुन्छ, करेन्ट प्राइसमा होइन, करेन्ट प्राइसमा प्रचलित मूल्यमा होइन, कन्सट्यान्ट प्राइसमा हुन्छ। 8%को वृद्धिको लागि हाम्रो इन्क्रिमेन्टल क्यापिटल आउटपुट रेसियो चाहिँ नि 5% भन्दा 5 टाइम्सभन्दा पनि बढ्छ। 1:1% ग्रोथ गर्नको लागि 1 रुपियाँ ग्रो गर्नको लागि 5 रुपियाँको लगानी गर्नुपर्छ, 5 रुपियाँभन्दा नि बढीको लगानी गर्नुपर्छ। भनेको मतलब 8%को आय, राष्ट्रिय आय वृद्धि गर्नको लागि 40% भन्दा करिब 43% जिडिपीको 43% लगानी गर्नुपर्छ। त्यो 43% लगानी कहाँबाट आउँछ? सरकारको रकमले त्यसको चाहिँ नि 20% हिस्सा पनि सरकारको छैन, 80% त निजी क्षेत्रबाट आउनुपर्छ। निजी क्षेत्रलाई लगानी गर्ने वातावरण यहाँ कसरी सिर्जना भएको छ? मुखले मात्रै इन्करेज गर्छु भनेर त भएन, निजी क्षेत्रलाई प्रोत्साहन गर्छु, विदेशी लगानी ल्याउँछु भनेर चाहिँ नि भाषण गरेर त भएन। त्यसको लागि कङ्क्रिट कार्यक्रम कहाँ छ? 8% वृद्धि गर्नको लागि जुन चाहिँ लगानीको आवश्यकता छ, लगानीको चाहिँ नि 80% हिस्सा निजी क्षेत्रबाट आउनुपर्छ। त्यो निजी क्षेत्रलाई प्रोत्साहन गर्न सक्ने कार्यक्रम कहाँ छ? यहाँ कार्यक्रम छैन। र त्यसको अतिरिक्त अर्को के भन्छु भने चाहिँ नि ट्याक्स यसरी बढाइदिएको छ। यसपालि हामी नेपालको जिडिपीको 24% हामी ट्याक्स निकाल्छौँ। नेपालको ट्याक्स जिडिपी रेसियो यो साउथ एसियामा मात्रै हाइएस्ट होइन, डेभलपिङ कन्ट्रिज मध्येमा पनि we are one of the highest tax paying country. अब चाहिँ नि एकै सालाखाला हाम्रो विगतमा 20-21% राजस्व वृद्धि हुन्थ्यो, अहिले उहाँको टार्गेट 30% राजस्व वृद्धि गर्नेछ। 30% मात्रै होइन, यो त चाहिँ नि केन्द्रीय सरकारको लक्ष्य भयो। अब कर त चाहिँ नि उसलाई पनि अधिकार छ, प्रादेशिक सरकारलाई पनि अधिकार छ, त्यस्तै गरेर चाहिँ नि स्थानीय सरकारलाई पनि ट्याक्स लगाउने अधिकार छ। उनीहरूले पनि चाहिँ नि अधिकार त उनीहरूको छुट्टै छ, जस्तो चाहिँ नि सहरी सम्पत्ति, घर जग्गा कर लगाउने, रजिस्ट्रेसन शुल्क, मालपोत, यो चाहिँ नि त्यस्तै गरेर चाहिँ नि सम्पत्ति कर, व्यवसाय कर, मनोरञ्जन कर आदि आदि त चाहिँ नि तल्लो तहलाई पनि अधिकार दिएको छ। उनीहरूको बजेट आएपछि पनि त उनीहरूले पनि त अहिले यिनीहरूले चाहिँ सरकारले 9 अरब कति 45 अरब, 945 अरब गर्ने भनेको छ, 1 अरब 100 अरब जति त उनीहरूले पनि उठाउला। त्यो गर्ने हो भने चाहिँ नि विगतको तुलनामा यो वर्षको तुलनामा आगामी वर्षमा चाहिँ झन्डै 35% कर वृद्धि हुन्छ। भनाइको मतलब चाहिँ नि कर थोपरिने भयो, जनतालाई करको भार बढी हुन्छ। र निजी क्षेत्रलाई पनि नेपालमा अब चाहिँ 30% चाहिँ नि ट्याक्स रेट बढाएर अब 30% पुगिसक्यो। पहिला 15 र 25 थियो, अब 10%, 20% हाइएस्ट ट्याक्स ब्राकेट 30% छ। त्यसपछि 20 लाखभन्दा बढी वार्षिक चाहिँ नि करयोग्य आय हुनेलाई चाहिँ नि अर्को 20% फेरि थप्ने भनेको छ। त्यसले त 50% हुने जस्तो छ। तर अब आर्थिक ऐन हेर्दाखेरि 50% होइन, 30%को 20% रहेछ, 36%सम्म जान्छ भन्छ। भनाइको मतलब चाहिँ नि त्यो ट्याक्स रेट यो साउथ एसियामा सबैभन्दा हाइएस्ट ट्याक्स हो। अब हाई जुन मुलुकमा ट्याक्स रेट चाहिँ साह्रै हाई छ त्यहाँ चाहिँ नि लगानी प्रवर्धन हुँदैन। अहिले अमेरिकामा किन चाहिँ लगानी बढिराखेको छ, डलरको भाउ बढेको छ, सबै अमेरिकामा लगानी किन गइरहेछ? डोनाल्ड ट्रम्पले स्वाट्टै ट्याक्स रेट घटाइदियो, घटाएको हुनाले चाहिँ लगानी गर्न सबै गए। नेपालमा चाहिँ लगानी वृद्धि गर्ने भनेको छ, ट्याक्स बढाउँदैछ। त्यसकारण चाहिँ लगानीको लागि 8% पनि वृद्धि गर्नको लागि जुन लगानीको आवश्यकता पर्छ त्यो लगानीको लागि चाहिँ नि आवश्यक रकम जुटाउन सक्ने अवस्था छैन। अर्को कुरो त्यसको लागि जो प्रशासनिक क्षमता र सुशासन छ, सुशासनको कुरो गर्नुभएको छ, कुरा राम्रो हो, उहाँले कुरा गरेको वक्तव्यमा मेरो आपत्ति गर्नुपर्ने कुरो छैन। तर मेरो भनाइ पहिलेदेखि नै के छ भने भाषणले मात्रै र वक्तव्यले मात्रै चाहिँ विकास हुने होइन, त्यसको लागि कङ्क्रिट एक्सन चाहियो। त्यो सुशासनको एक्सन देखिएको छैन। अहिले चाहिँ नि म सुन्दैछु कर्मचारीहरू यसरी सरुवा बदली हुँदैछन्, सिडिओहरू बदलिया छ, सहसचिवहरू बदलिया छ, प्रत्येक दिन जस्तो आज 20 जना चाहिँ सहसचिवको सरुवा भयो अरे भनेर। हामीले आशा गरेका थियौँ के भने चाहिँ नि अब नयाँ सरकार 5 वर्षको लागि आएको हुनाले प्रशासनिक स्थिरता त होला, एउटाले जिम्मेवारी वहन गर्दाखेरि कमसेकम 2 वर्षसम्म त चाहिँ उसले एक ठाउँमा बसेर जिम्मेवारी पाओस्, अनि चाहिँ काम भएको नभएको पुरा जिम्मेवारी उसको हुन्छ, जस भए पनि अपजस भए पनि एउटा व्यक्तिले लिन्छ। यसरी छिनछिनमा कर्मचारी अदली बदली हुन थालेपछि चाहिँ नि प्रशासनिक अस्थिरता हुन्छ, इन्स्टिट्युसनल क्यापासिटी पोर हुन्छ। त्यसकारण इम्प्लिमेन्टेसन गर्ने प्रशासनिक क्षमता पनि छैन। अर्को कुरो म के भन्छु भने अब त हामी नयाँ सरकारमा छौँ नि, नयाँ संविधान अन्तर्गत छौँ। यो सरकार त सङ्घीय सरकार मात्रै हो, धेरै जिम्मेवारी अधिकार अब प्रदेशको सरकारलाई छ, त्यसपछि अझ धेरै जिम्मेवारी स्थानीय सरकारलाई छ। स्थानीय सरकारको पनि त क्षमता बढाउनु पर्यो, प्रदेशको सरकारको पनि क्षमता बढाउनु पर्यो। त्यो क्षमता बढाएको खण्डमा मात्रै उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्न सक्छन्। बजेटमै राखिएका ठुल्ठुला उद्देश्यहरू पुरा गर्न मद्दत गर्लान्। तर अब ती सरकारहरूको क्षमता अहिले अत्यन्त कमजोर छ। यसबारे तपाईँहरू अझ धेरै जानकार हुनुहुन्छ, प्रेसमा रिपोर्ट आइराखेका हुन्छ, त्यहाँ कर्मचारी छैनन्, धेरै चाहिँ नि एउटा कन्फ्युजनको अवस्था छ, त्यहाँ पनि अन्यलकै अवस्था छ। अब 7वटै प्रदेशमा बजेट बनाउनु पर्छ, त्यो बजेट बनाउनुको लागि अनुभवी कर्मचारीहरूको चाहिँ नि अभाव छ, जनप्रतिनिधिहरू पनि नयाँ नयाँ छन्, चाहिँ नि दरबन्दी अनुसार दरबन्दी छैन, दरबन्दी भएकाहरूमा पनि एउटा अनुभव प्राप्त मान्छेहरूको अभाव छ। त्यसकारण त्यो क्षमता वृद्धि गर्ने अहिले प्रदेश सरकारहरूका प्रशासनिक क्षमता र प्राविधिक क्षमता, त्यस्तै गरी स्थानीय सरकारको प्राविधिक र प्रशासनिक क्षमता अभिवृद्धि गरेर उनीहरूको इन्स्टिट्युसनल संस्थागत क्षमता बढाउने र उनीहरूको जिम्मेवारी पुरा गराउन सक्नेतर्फ अहिले चाहिँ नि यो सरकारले चाहिँ नि बढी ध्यान दिनु पर्थ्यो, बढी फोकस गर्नु पर्थ्यो र बजेटको प्राथमिकता पनि त्यो हुनुपर्थ्यो।
त्यो सम्बन्धमा कुनै पनि उल्लेख बजेटमा गरेको देखिँदैन। त्यसकारण चाहिँ नि प्राथमिकता एकातिर हुनुपर्ने, खालि चर्चा छ, भाषण छ, ठुल्ठुला उद्देश्यहरू राखेका छन्, उद्देश्य हासिल गर्नको लागि रिसोर्स जुटाउन सक्ने उचित वातावरण पनि सिर्जना भएको छैन। त्यस्तै गरेर चाहिँ नि उचित प्रशासनिक क्षमता पनि छैन। मेरो चाहिँ नि चिन्ताको विषय त्यो भनेको। अर्को कुरो, अब 2 वर्षभित्र टुरिस्टहरूको सङ्ख्या डबल गर्ने, 20 लाख पुर्याउने, अहिले मोटामोटी 10 लाख पुग्न पुग्छ, 20 लाख। अहिलेसम्मको वार्षिक वृद्धि दर हेर्नुहुन्छ भने 10%, 12%, कहीँ कहीँ चाहिँ नि कहिले काहीँ चाहिँ नि एकदमै बुस्ट भयो भने चाहिँ नि 15, 16, 17% सम्म चाहिँ नि टुरिस्टहरू बढेको देखिन्छ। अब एकैचोटि चाहिँ नि अब 50% कसरी वृद्धि हुने हो 2 वर्षमा चाहिँ नि डबल 20 लाख पुर्याउने भनेपछि त त्यसको लागि ठोस कार्यक्रम के हो? एयरपोर्टको हालत देख्नु भएको छ। अब एयरपोर्टमा चाहिँ नि हवाईजहाज मात्रै 1 घन्टासम्म माथि घुमिराखेका हुन्छ, म पनि कतिचोटि परेको छु, त्यति कन्जस्टेड छ। त्यस कारण चाहिँ कसरी सुधार गरेर चाहिँ बढाउने र हाम्रा लक्ष्यहरू कति रियलिस्टिक बनाउने त्यसतर्फ चाहिँ नि यो ध्यान छैन। उद्देश्यहरू, लक्ष्यहरू राम्रा देखिए पनि रियलिस्टिक छैनन् र त्यसलाई पुरा गर्न सक्ने, राखिएका उद्देश्यहरूलाई पुरा गर्न सक्ने, इम्प्लिमेन्टेसन गर्न सक्ने रियलिस्टिक वर्क प्लान पनि छैन, रियलिस्टिक रिसोर्स मोबिलाइजेसनका लक्ष्य र रियलिस्टिक चाहिँ नि प्रशासनिक क्षमता पनि छैन। अर्को कुरो, 5 वर्षमा कृषिको उत्पादन डबल गर्ने भनेको छ। कृषिको उत्पादन डबल गर्ने भन्ने कुरो चाहिँ नि 5 वर्षमा संसारमा काहीँ पनि नभएको कुरो हो। हाम्रो इतिहास हेर्नुहुन्छ भने वर्षमा सालाखाला 3%ले, एभरेजमा 3%ले कृषिको उत्पादन वृद्धि भएको छ। अरू साह्रै राम्रो गरेको र खास गरेर चाहिँ नि तपाईँको कृषि क्रान्ति, हरित क्रान्ति भएको चाहिँ नि मुलुकमा, हिन्दुस्तान लगायतमा साँच्चीकै कृषिको उत्पादन वृद्धि हुँदाखेरि सालाखाला वर्षमा चाहिँ नि 5-6% वृद्धि हुन्छ। त्यस कारण चाहिँ अब यहाँ त चाहिँ तपाईँको कम्पाउन्ड इन्ट्रेस्टमै उत्पादन वृद्धि गर्ने हो भने वर्षमा 15%ले वृद्धि गर्नुपर्छ, त्यो कसरी सम्भव हुन्छ? त्यस कारण lofty high sounding goals, puffed up, overblown चाहिँ नि लक्ष्यहरू छन्, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने चाहिँ नि अवस्था देखिएको छैन। त्यस कारण कर्णप्रिय भएर मात्रै चाहिँ हुँदैन, व्यवहारमा चाहिँ नि लागू हुन सक्ने लक्ष्यहरू राखिनुपर्छ। अर्को एउटा चाहिँ यहाँहरूसँग अर्को एउटा कुरा गरौँ। अब तुरुन्त चाहिँ यो प्रश्न उठ्ने कुरो हो, विगतका वर्षहरूमा सबै योजनाहरू केन्द्रीय सरकारले चाहिँ नि राख्थ्यो, केन्द्रीय चाहिँ नि बजेटमा रातो किताबमा राखिन्थ्यो, स्थानीय लेभलका कार्यक्रमहरू पनि चाहिँ नि रातो किताबमा हुन्थ्यो। अब अहिले त चाहिँ नि यो सङ्घीय सरकारको अधिकारभित्र पर्दैन, ती योजनाहरू त चाहिँ नि प्रदेश सरकारमा जालान्, कतिपय कतिपय स्थानीय सरकारमा जालान्। त्यो निरन्तर हुने हो कि होइन त अब कुनै पनि स्पष्ट छैन। विगतमा सुरु गरिएका, केन्द्रले लिएका, केन्द्रले कमिट गरिसकेका आयोजनाहरू अब ती इम्प्लिमेन्टेसन हुन्छन् कि हुँदैन? सरकारले के गर्नु पर्थ्यो भने मैले अर्थ मन्त्रालयका कर्मचारीहरूलाई यो कुरा गरेको पनि थिएँ, विगतमा चालु योजनाहरू कुन कुन छन्, त्यो प्रदेशमा जाने कुन कुन हो, स्थानीय लेभलमा जाने कुन कुन आयोजनाहरू हुन्, त्यो बारे एउटा लिस्ट बनाएर चाहिँ नि प्रदेश र चाहिँ नि यो स्थानीय लेभललाई हस्तान्तरण गर्नु पर्यो। यी कार्यक्रमहरू विगतका चालु योजनाहरू छन् है, यिनीहरूलाई सम्पन्नता गर्नको लागि हामी केन्द्रबाट यति बजेट दिन्छौँ, यो तपाईँहरूको अधिकार क्षेत्रभित्र छ, केन्द्रले यति बजेट दिन्छ, यसरी सम्पन्न गर्नुहोस् भनेर चाहिँ उहाँहरूले पहिले पठाउनु पर्थ्यो। त्यो बारेमा पुरा अन्यल छ। अब हिजो सुरु भएका योजनाहरू अब अजकल्टो हुने हुन् कि बेवारिसे हुने हुन् कि निरन्तरता पाउने हुन् होइनन्, कसैलाई पनि थाहा छैन। त्यो बारेमा केन्द्रले, सङ्घीय सरकारले स्पष्ट नीति बनाएर चाहिँ जिम्मेवारीको बाँडफाँड गर्नु पर्थ्यो र बजेटमा त्यो बारेमा उल्लेख हुनुपर्थ्यो। त्यो बारेमा पनि चाहिँ कुनै पनि उल्लेख गरिएको देखिँदैन। अर्को मैले देखेको छु, अब रोजगारी सृजना गर्ने वर्षमा 5 लाख, त्यसको जिम्मा प्रधानमन्त्री कार्यालयलाई नै।
नेपालको इतिहासमा प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयलाई जति बजेट अहिले आएको छ, अब ऊर्जाको बजेटभन्दा पनि प्रधानमन्त्री कार्यालयको बजेट बढी छ, यातायात मन्त्रालयको बजेटभन्दा नि त्यहाँ बढी छ। कुल बजेटको 11% त प्रधानमन्त्री कार्यालयमा रहेछ। यो नेपालको बजेटको इतिहासमा कहिले पनि भएको छैन। प्रधानमन्त्रीको जिम्मेवारी भने त निर्देशन दिने हो, नेतृत्व दिने हो, मन्त्रीहरूको चाहिँ कामहरू मोनिटर गर्ने हो, पोलिसी लेभलमा हस्तक्षेप गर्ने हो, काम नभएको ठाउँमा चाहिँ अनुगमन गरेर चाहिँ उसलाई खबरदारी गर्ने, निर्देशन दिने हो। अब प्रधानमन्त्री कार्यालयले नै अपरेसन लेभलमा चाहिँ रोजगारी वृद्धि गर्ने र अनेक अनेक काममा इन्भल्भ हुन थालेपछि प्रधानमन्त्री कार्यालय ओभर स्ट्रेच हुन्छ, ओभरबर्डन हुन्छ। आफ्नो नेतृत्व दिने काम, मूल काम नीति निर्देशनमा उसले समय दिन सक्दैन। अब त्यसकारण यो पनि चाहिँ मलाई अनौठो लाग्यो, यो ओभरबर्डन हो। र अनि ऋण दिएर मात्रै त रोजगारी बढ्दैन, कागजमा त रोजगारी बढ्ला, तर रोजगारीको साथसाथै उत्पादन बढ्नु पर्यो, सेवाका क्षेत्रहरू बढ्नु पर्यो। एक वर्षमा 5 लाख भन्ने कुरो चाहिँ नि कुनै पनि हिसाब किताबबाट त्यो देखिने अवस्था छँदै छैन। त्यसकारण कागजी रोजगारी सिर्जना मात्रै होइन। अब यहाँ अहिले काठमाडौँ उपत्यका र अन्त हेर्ने हो भने दशौँ लाख त विदेशी कामदारहरू छन्। यहाँका घर बनाउने कार्पेन्टर, म्यासन्स, इलेक्ट्रिसियन, फिटर्सदेखि लिएर अहिले चाहिँ नि भूकम्प को पुनर्निर्माणको गाउँ गाउँमा, मेरै गाउँमा पनि देख्दाखेरि त्यहाँ चाहिँ नि इन्डियाबाट आएर मान्छेहरू काम गरिराखेका छन्। त्यसैले कामकै अभाव त छैन। नेपालीहरूलाई त्यसमा कसरी प्रेरित गर्ने, कसरी उनीहरूको तालिम बनाएर चाहिँ नि यी निर्माणका कामहरू विदेशमा गइराखेका पैसाहरू रोक्ने, त्यसतर्फ चाहिँ नि कङ्क्रिट कार्यक्रम हुनुपर्छ। श्रममा र खालि स्किल जब्सहरूमा चाहिँ नि तालिम प्रशिक्षण बढाउने र त्यसमा इन्करेज गर्ने त्यो हुनुपर्ने। अब त्यसको चाहिँ नि कङ्क्रिट अभाव मैले देखेको छैन। अर्को फेरि बजेटमा मैले लोन कम्पोनेन्ट अत्यन्त ठुलो छ। अहिले निजी क्षेत्रलाई इन्करेज गर्ने त भनेको छ, तर 172 अरब आन्तरिक लोन लिने सरकारले आफैले लिने, 150 भन्दा बढी जानु हुँदैन थियो, 5% अफ the GDP भन्दा बढी जानु हुँदैन थियो। अहिले 172 अरब आन्तरिक ऋण यो सङ्घीय सरकारले मात्रै लिन्छ। अब प्रदेशका सरकारले पनि आन्तरिक ऋण उठाउन सक्छ, इभन लोकल सरकारले पनि सक्ला, कहीँ कहीँ होला। भनेपछि चाहिँ 172 करिब करिब 200 अरब त चाहिँ आन्तरिक ऋण सरकारले लिने भयो। त्यसले के गर्छ भने निजी क्षेत्रलाई जाने ऋणको फ्लो घट्छ। त्यो फ्लो घट्ने बित्तिकै निजी क्षेत्रबाट हुन सक्ने लगानी र रोजगारी प्रवर्धनमा पनि चाहिँ नि कमी आउँछ। त्यसकारण यसतर्फ पनि सरकारको उपयुक्त ध्यान गएको चाहिँ नि मैले देखिनँ। त्यति मात्रै होइन, अर्को वैदेशिक ऋण पनि अहिले चाहिँ नि यति बढेको छ, 253 अरब, अहिले 60-70 अरब कति वैदेशिक ऋण थियो यसपालि। आगामी वर्षमा 253 वैदेशिक ऋण र वैदेशिक अनुदान गरेर यसपालिको आर्थिक वर्षमा करिब 10-12% मात्रै चाहिँ नि कुल बजेटको विदेशी सहायता र ऋणमा भर पर्थ्यो। अहिले झन्डै एक तिहाई जति चाहिँ करिब 24-25% जति विदेशी सहायतामा भर पर्दो रहेछ। त्यो आउनु नै मलाई आपत्तिजनक त होइन, तर एकै वर्षमा यसरी जम्प कसरी हुन्छ यी भनी क्वेसन गर्ने ठाउँहरू छन्। त्यसकारण मैले समग्रमा भन्नुपर्दाखेरि बजेटका उद्देश्यहरू, लक्ष्यहरू हाई साउन्डिङ छन्, ओभरब्लोन खालका छन्, हाई साउन्डिङ छन्, कर्णप्रिय सुन्दाखेरि राम्रो लाग्छ, गलत हो भन्न मिल्दैन। तर के भने चाहिँ ती वास्तविकतासँग चाहिँ नि टाढा छन् र चाहिँ जुन कार्यक्रमहरू राखिएको छ, जुन वार्षिक लक्ष्य राखिएको छ, त्यो चाहिँ नि 5 वर्ष 2 वर्ष लक्ष्यसँग चाहिँ नि मेल खाँदैन, त्यो मेल खाने सम्भव पनि छैन। र जुन वार्षिक लक्ष्य राखिएको छ त्यो पनि चाहिँ नि कार्यान्वयन हुन्छन् भन्ने विश्वसनीय आधार देखिँदैन। अब कतिपय पक्षहरू विगतका निरन्तरता छन्, विगतका सडकहरू, बिमा, बाली बिमा मेरै समयमा सुरु भएको हो, पशु बिमा मेरो समयमा सुरु भएको हो। त्यसै गरी चाहिँ नि 15 जिल्लामा यो चाहिँ नि स्वास्थ्य बिमा,
खै त हजुरहरूको समयमा सुरु भएको बुढी गण्डकी अहिले छैन, खोइ वास्तै भयो त।
त्यही त बुढी गण्डकी अब सुरु गर्ने त भनेको छ, बजेट पनि जम्मा भएको छ, आन्तरिक स्रोतले नै बनाउने भनेर भनेको छ, तर यसपालि सुरु गर्ने भनेर भनेको छ।
तर यसबाट बोलेन नि त, यो गेजुवालाई
कसलाई दिने हो? विदेशीलाई पनि दिने हो। मैले अस्ति मात्रै भेटेर उहाँलाई भनेको थिएँ, हाम्रो वर्षमान पुन्जीलाई, हेर्नुहोस् मैले त्यस बखतमा एउटा प्रस्ताव राखेको थिएँ बुढी गण्डकीको बारेमा, के भने चाहिँ नि यो इन्डियाको लाइन अफ क्रेडिटको एक्जिम ब्याङ्कको लोन हामीले युज गरेका छैनौँ, त्यस कारण त्यो लोन युज गरेर इक्विपमेन्ट जति छैन त्यहाँबाट गरौँ, सिभिल वर्क चाहिँ नेपालको आफ्नो पैसाले गरौँ, यो सरकारले नै चाहिँ गर्नुपर्छ भनेर भन्दाखेरि त्यस बखतमा एमालेको नेतृत्व थियो यो ऊर्जा मन्त्रालयमा, उहाँहरूले मान्नु भएन यो इन्डियनहरूलाई उ गर्नुहुन्न भनेर। इन्डियनको लोन चाहिँ अनयुज भएर बसिराखेको छ, यसैपालि सुरु गर्न सकिन्छ गरौँ भन्दाखेरि उहाँहरूले मान्नु भएन। उहाँको गेजुवालाई दिने भित्रभित्र प्लान पनि राखेको रहेछ, गेजुवालाई दिने निर्णय गर्नु, फेरि अर्को सरकार आएर नदिने आफैले बनाउने भन्यो। तर अहिलेको सरकारमा अझ पनि कन्फ्युजन देखिन्छ। यस्तै अर्को एउटा उदाहरण देखिन्छ, अर्को आफैले बनाउने भनेर चाहिँ नि विष्णु पौडेलजी नै हुँदाखेरि चाहिँ नि फेरि 5-5% चाहिँ नि ऊर्जामा कर लगाएर चाहिँ नि अहिले 5-7 अरब त कति जम्मा भइसकेको छ, 10 अरब कति जम्मा भइसकेको छ पेट्रोलियम प्रडक्ट, पेट्रोलियम ऊर्जामा हो।
पेट्रोलियम लगाएको थियो, इन्धनमा कर लगाएको थियो, खोइ त्यो कहाँ गयो?
त्यो पैसा त सरकारको ढुकुटीमा जम्मा भइरहेको होला। त्यस्तै जम्मा भएको त्यही कुरामा बजेट साइलेन्ट छ, त्यसको मेरो आपत्ति त्यसमा पनि हो। त्यो त्यसमा के भएको छ, कति जम्मा भयो, त्यो युज कसरी गर्ने, चाँडो बुढी गण्डकी कार्यक्रम
अहिले बोलेकै छैन, अहिले बुढी गण्डकी विषयमा।
होइन बोले त छ बुढी गण्डकी, यसपालि चाहिँ नि जग्गाको मुआब्जा दिने र प्रारम्भिक काम गर्ने भनेर भनेको छ, भन्नु त्यति भनेको छ। प्रारम्भिक काम कसरी गर्ने हो, आफ्नो स्रोतले गर्ने हो कि फेरि गेजुवालाई दिने हो कि, त्यो बारेमा चाहिँ नि मौन छ। त्यस्तै यहाँलाई अर्को भनिदियो, मेरै बजेटमा घोषणा गरेको थिएँ, धरहरा लगायत हाम्रा चाहिँ पुराना सम्पदाहरूको पुनर्निर्माणको लागि चाहिँ नि हाम्रो धरोहर हाम्रै दायित्व भन्ने अभियान चलाएर चाहिँ नि अब एउटा कोष निर्माण गर्ने, त्यो कोषको लागि चाहिँ नि टेलिफोन बिलमा 1% थप कर थप्ने, थपेर चाहिँ त्यो जम्मा भएको रकमले बनाउने भनेर भने। मैले यसो बुझ्दाखेरि अहिलेसम्म चाहिँ नि 1 अरब 30-40 करोड रुपियाँ जम्मा भइसकेको छ। अब अहिलेसम्म केही पनि काम भएको छैन, उनीहरू सबै मौन, बजेटमा त्यो बारेमा नि मौन छ। 3 वर्षसम्म सकिन्छ त भनेको छ, कति जम्मा भइसक्यो अनि चाहिँ कसरी उपयोग गर्ने त्यो बारेमा चाहिँ नि केही पनि भनेको छैन। त्यसकारण यस्ता कतिपय अस्पष्टताहरू छन्, मौनताहरू छन्, जसले चाहिँ नि यो बजेटको विश्वसनीयतामा धेरै चाहिँ नि प्रश्न उठाएको छ। धन्यवाद।